हेलो एभ्रिवन, मैं फिर वापस आया हूँ। सो गाइस, आज मैं थोड़ा नेपाली लैंग्वेज में ब्लॉग बनाने के लिए आया हूँ। सो नेपाल में थोड़ा कंडीशन हो रहा है और राजनीति है ना, वो बहस अभी हो रहा है। सो नेपाली लैंग्वेज में मैं अभी ब्लॉग बनाना आया हूँ। आप लोगों को नेपाली लैंग्वेज आता है नहीं मुझे पता नहीं, लेकिन मुझे नेपाली लैंग्वेज अच्छा अच्छा आता है। सो गाइस, अहिलेको समयमा बिबिसी नेपालले जुन डकुमेन्ट्री बनायो त्यो सबै डकुमेन्ट्री भनेको एउटा फेक हो, फेक होइन रियल हो। तर त्यो बिबिसी डकुमेन्ट्रीमा सबै कुरा समेटेको छैन। जस्तो रुचिगत नेपालभन्दा पनि बालेन शाहको झोले हो, त्यो रुचिगत नेपालभन्दा कुरा छोडिदिनु, त्यो रुचिगत नेपालभन्दा पनि बालेन शाहको झोले हो होइन। उसले बालेन शाहले हगे पनि पारे पनि मुते पनि बालेन शाहको सपोर्टर बनेर आयो भने उसले अहिले तुरुन्त उसले पोस्ट गर्छ होइन। त्यही भएर मैले जमानामा नै रुचिगत नेपालभन्दालाई अनफलो हानिदिएको मैले, किनभने पत्रकार भनेको सबै कुरालाई समेटेर हाल्नुपर्ने कुरामा उसले एक पक्ष निर्धारण गरेर उसले न्युज बनाउँछ। र रह्यो अर्को कुरा, जुन हिजोको दिनमा सोसियल मिडियामा एउटा बिबिसी डकुमेन्ट्री आयो, त्यो बिबिसी डकुमेन्ट्रीले के गर्यो भने तपाईँ थाहा भएको कुरालाई बिबिसी डकुमेन्ट्रीले खालि त्यो राष्ट्रपालाई जिताउनुपर्छ भन्ने उद्देश्यले एउटा प्रोपागान्डा तयार पारेको जस्तो लाग्न थाल्यो मलाई। हुन त मेरो पनि चाहना नयाँ मान्छे आउनुपर्छ भन्ने हो, तर यहाँ के भयो भने यो अहिले पछिल्लो समयमा त्यो जुन बिबिसी न्युजमा जुन न्युजहरू आयो डकुमेन्ट्री बनायो खै त त्यहाँनिर त्यो माइतीघर नेपालमा म पनि थिएँ, माइतीघरमा म पनि थिएँ। त्यो बेलामा 200वटा 300वटा भन्दा बढी बाइकहरू आएका थिए, जुन त्यो बाइकमा टिओपी भनेर लेखेर आएका थिए, सुजन गुरुङका ग्रुपहरूको भिडियो खै कहाँ गयो? त्यो टिओपी लेखेर टी सर्टमा लेखेर आएका ती भिडियोहरू कता गए खै? नेपाल प्रहरीलाई कोटेसनमा आफूको ड्युटी खटिरहेको बेलामा जुन जेन्जीहरूको आन्दोलनकारीहरूले मिलेर त्यो प्रहरीलाई घाँटी रेटी रेटी मारे होइन, त्यो घाँटी रेटी रेटी माऱ्यो भनेर एउटा न्युज बाहिरिएको थियो। त्यो भिडियो कहाँ गयो खै? त्यो किन नहालेको? महाराजगञ्जमा प्रहरीको रिसिभी भयो भनेर द्वन्द्वकालमा चाहिँ प्रहरीलाई चाहिँ द्वन्द्वकालमा प्रहरीले आँखा फुटायो भनेर त्यो व्यक्तिले त्यो प्रहरीलाई कुटी कुटी माऱ्यो, भाट्टै भाटाएर टाउको टाउको हानेर माऱ्यो। खै त्यसको बारेमा न्युज आएको खै? न्युज भन्ने कुरा सबैलाई समेटेर हाल्नुपर्छ। अनि यो तपाईँको के भन्छ भने यो जेन्जीको आन्दोलनको मास्टर प्लानिङ को त मेन भनेको त सुजन गुरुङ रहेछ भन्ने कुरा त थाहा भयो नि, त्यसको भिडियो किन नहालेको? म पनि बालेन शाहको स्ट्याटस हेरेर गएको मान्छे, बालेन शाहको बारेमा किन नहालेको? बालेन शाहको स्ट्याटस हेरेर आउने मान्छे म मात्रै होइन, धेरैजना थिए यहाँ। बाहिर बसेर फुकेर फुकेर हुँदैन, हामी आफै प्रत्यक्ष रूपमा आन्दोलनमा होमिन गएको मान्छे, बाहिर बसेर यसले भोट हाल्यो त्यसले भोट हाल्यो होइन। अब मेरो विचारमा राष्ट्रमा भन्ने पार्टीलाई नै बहिष्कार गर्नुपर्छ होइन, पुरानो पार्टीलाई नै बहिष्कार गर्नुपर्छ। मलाई त सबैले चुनावै नभएको राम्रो हो होइन, चुनाव नभएको धेरै राम्रो हो। के हामीले यो यत्रो यो जेन्जीको आन्दोलन गरेको यो के चुनावको लागि थियो? चुनाव गर्नको लागि थियो? थिएन नि त। त्यही भएर म के भन्छु भने हामीले यस्ता व्यक्तिलाई सपोर्ट गर्नु पऱ्यो जुन व्यक्तिले देश बनाओस्। जस्तो यो लुसिफर, यो बालेन शाह, रवि लामिछाने यस्ता व्यक्तिलाई हामीले सपोर्ट गर्नुहुन्न। ओ उहाँ बालेन शाह धेरै राम्रो व्यक्ति हुनुहुन्छ, तर उहाँले पनि राजसभाका पार्टीका मान्छेहरूले उनलाई घुमाए, उनलाई घुमाएर अन्तिममा आएर के गर्यो भने उनले आफै थाङ्ना सुत्ने हेर्नु होइन। अझै बाँकी छ, बालेन शाह त कुनै करियर डाउन बनाउँछ राजसभाले, हेर्दै जानु, हेर्दै जानुहोस्, बालेन शाहको करियर कुनै डाउन बनाउँछ राजसभा पार्टीले। के बुझ्नु भएको छ तपाईँहरूले? के बुझ्नु भएको छ? अनि अर्को कुरा, अहिले त मलाई कता कता बरु यो दुर्गा प्रसाद ठिक लाग्न थाल्यो। यो रुटिङ अफ नेपालभन्दा लाइक यो रुटिङ अफ नेपालभन्दा यो भित्र पौडेललाई त सबभन्दा लड्छ हाल्नु त्यो मान्छे कामै छैन। त्यो भनेको बालेनको झोले, यो राष्ट्रमा झोले हो त्यो होइन। त्यो न्युज मिडिया त मैले जमानामै उसले त मैले अनफलो हान्दिएको, मैले ब्लक पनि हानेको थिएँ। फेरि पछि मैले किन ब्लक हान्नु पऱ्यो भनेर धेरैजनाले भने, त्यहाँदेखि मैले अनफलो हानिदिएँ मैले। र उसले मैले फलो पनि गरेको छैन उसको। मैले जतिसुकै नयाँ नयाँ कन्टेन्ट आए पनि म उसलाई त म लाइक हान्नेवाला छैन, म हान्न पनि हान्दिनँ। म एउटा कुरा के भन्न चाहन्छु भने हामीले के बुझ्नुपर्छ भने हो चुनाव हुनुपर्छ, तर चुनाव त केपी शर्मा ओलीले गराउँथ्यो नि त। अहिले पछिल्लो समयमा मैले के बुझेँ भने बरु नयाँ पार्टीभन्दा बरु पुरानो पार्टी नै ठिक लाग्न थाल्यो, किनभने यत्रो विध्वंस मचाउने को त? यिनै नयाँ पार्टी, यिनै नयाँ मान्छेहरू रहेछन् हेर त। सुदन गुरुङ, रक्षम बम, रवि लामिछाने, सुशीला कार्की, यो ओम प्रकाश अर्याल यस्ता मान्छेहरूलाई हामीले सपोर्ट गर्ने, यिनीहरूको मास्टर प्लानमा हामी नेपाली जनताहरू चाहिँ बलि बखरा बन्न पर्ने। अहिले अन्तिममा आएर बिबिसीले नेपाल प्रहरीलाई दोष लगायो। नेपाल प्रहरीले किन दोष लगाएको? के कारणले दोष लगाएको नेपाल प्रहरीलाई? अनि त्यो नेपाल प्रहरीले त्यो आन्दोलन गर्न आउँदाखेरि त्यहाँ के अरे नेपाल प्रहरीले घर जानु घर जानु भनेको रहेछ त। नेपाल प्रहरीले तपाईँले घर जानु, प्लिज घर जानु, यहाँनिर नबस्नु, अब कर्फ्यू जारी भइसक्यो, अब तपाईँ घर जानु भनेर त्यस्तो रिक्वेस्ट गरेको रहेछ त। अनि त्यो नेपाल प्रहरीको अलसलाई व्यवस्था गरेर तपाईँले आन्दोलनमा गएर होमिने। अनि तपाईँले थाहा छैन कानुनमा के लेखेको छ? यदि कुनै पनि व्यक्तिले अथवा कुनै पनि सरकारी कार्यालयमाथि कुनै पनि व्यक्तिले हवान गर्न खोज्यो भने त्यसलाई सिधा गोली हान्नु भन्ने आदेश दिएको हुन्छ कानुन अनुसारले। अझ त्यो त राष्ट्रिय के अरे यो नेपालको पार्लियामेन्ट यहाँ सभासद सभागृह, राष्ट्रिय सभागृह भन्दा पनि पार्लियामेन्ट भनौँ न, त्यत्रो भवन चलाउन लाग्दाखेरि अनि त्यो प्रहरीले माला लाएर राख्नु पर्ने हो, माला लाउनु पर्ने, अनि गोली हानिहाल्छ नि। अनि पढ्न गएका विद्यार्थीहरू कसरी आन्दोलनमा होमिए फेरि, होइन? पढ्न गएका थिए नि त विद्यार्थीहरू, पढ्न गएका विद्यार्थीहरू कसरी आन्दोलनमा होमिए? आन्दोलनमा पनि फेरि माइतीघरमा जाने पनि विद्यार्थी के कारणले फेरि उहाँले बानेश्वरमा पुगे? कसले पुऱ्यायो तिनीहरूलाई बानेश्वरमा? माइतीघरमा भएको थियो नि त आन्दोलन त। शान्तिपूर्ण रूपमा आन्दोलन हामी गर्छौँ भनेर मीरा ढुङ्गाना, रक्षा बम यिनीहरूले भनेको थियो नि त। अनि शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने भन्ने अनि गएर के अरे, के भन्छ, बानेश्वरमा गएर सरकारी भवनहरू तोडफोड गर्न थालेपछि अनि प्रहरीहरूले बाँकी राख्छन् त, उसले गर्छन् त। कस्तो कुराहरू यार। त्यही भएर म त अहिले के लाग्छ भने सबैभन्दा अपराधी भनेको पछिल्लो समय मेरो बुझाइअनुसार यो देश जलाउने पनि अपराधी हुन्, मान्छे मार्न लगाउने पनि अपराधी हुन्, र त्यो बेला सरकारमा बस्ने मान्छे पनि अपराधी हुन्, सबै अपराधी हुन्। यी सबलाई समातेर जेल हाल्नुपर्छ। यदि खापङले जेल हाल्ने भने रक्षा बम, सुदन गुरुङ, रवि लामिछाने, बालेन शाह, सुशीला कार्की, ओम प्रकाश अर्याल लगायत विभिन्न व्यक्तिहरू र केपी शर्मा ओली लगायत रमेश लेखक, त्यो बेला स्टुडियो सबलाई समातेर जेल हाल्नुपर्छ। होइन भने यो एक पक्ष न्युज बनाएर मान्छेलाई भ्रममा छार्ने काम बन्द गर। So guys, आज मेरो भिडियो कैसे लगा? सो मैंने थोड़ा हिंदी में नेपाली लैंग्वेज में बनाया हूँ। I'm sorry now. So this video for Nepali people. So bye bye everyone, lots of everyone. Thank you so much for watching my video.